साथीहरू, हेलो हेलो साथीहरू, welcome back to my YouTube channel। आज चाहिँ मेरो सुरुवात भइसकेको छ, बिहानको 4:30 बजीबाट सुरु भइसकेको छ। आज चाहिँ के भन्नु होला भन्दाखेरि आज यो किन चाँडै उठ्यो र चाँडै किन भ्लग स्टार्ट गर्दैछ भन्नु होला भन्दाखेरि आज चाहिँ मेरो केस गर्नु त आज चाहिँ मेरो बहिनीको बर्थडे, त्यही भएर चाहिँ हामी उता पशुपति जान लागेको। त्यही भएर आज मैले बिहानै भ्लग स्टार्ट गरेको साथीहरू। अनि त्यही भएर हजुरहरूलाई नि यसो देखाउँ कि भनेर भ्लग स्टार्ट गरेको साथीहरू। सबैजनालाई मेरो च्यानलमा सबैजनालाई धेरै धेरै स्वागत छ। सो अब चाहिँ म रेडी हुन्छु, त्यस पछाडि पशुपतिको लागि निस्किनु पर्ने हुन्छ। बाहिर बहिनी पनि रेडी हुँदैछ, हामी जाँदैछौँ तिनजना। सो त्यही भएर म रेडी हुन्छु, हामी उतै गएर भेटौँ है त। ल बाई। म चाहिँ निस्किसकेँ घरबाट है। ए मेरो भाइ त्यहाँ छ, बहिनी चाहिँ अब एकछिनमा आउँछ। के गर्ने भने आशिष कहाँबाट? ओ सब गाडीमै जाउँ, त्यही त हो नि, गाडी आयो भने। त्यही छ, 5:30 भइसक्यो। हामी चाहिँ पुग्यौँ एयरपोर्ट होइन। अनि त्यही भएर के भन्छ बाटोमा जाँदैछौँ। अब ठ्याक्क अहिले चाहिँ एयरपोर्ट पुग्यो। अब त्यस पछाडि एकछिन पछाडि पुग्छौँ होला सायद होइन। चिसो चिसो भइरहेको बिहानको मौसम, जस्ट दामी क्लियर छ मौसम चाहिँ। गाइस त्यही हो, आज चाहिँ मेरो बहिनीको बर्थडे हो नि त, त्यही भएर हामी पशुपति जानु लागेको तिनजना। अनि बहिनी चाहिँ अब के अरे पछाडि आउँदैछ, म र भाइ चाहिँ हिँडिरहेको छौँ अहिले। हामी चाहिँ हिँडिरहेको छौँ होइन, त्यही हो। हामी चाहिँ आइपुग्यौँ बल्ल बल्ल, तर खै अब जुन बर्थडेको मेन मान्छे चाहिँ आएको छैन। पशुपति चाहिँ पुग्यौँ हामी होइन। अनि यहाँ छ पूजाको सामानहरू यहाँ रहेछ, अहिले यहाँबाट लिनु पर्ला होइन। अनि जुन के अरे मेरो बहिनी छ नि बर्थडे मेन मान्छे, उनी आएको छैन क्या। सो त्यही भएर चाहिँ हामी वेट गर्नुपर्ने हुन्छ एकैछिन। अहिले ऊ आएपछि म देखाउँछु है। बिचरा भाइ यहाँ छ। अनि पशुपतिको नजारा। सो अनि यताबाट चाहिँ उता कति गौशाला जाने बाटो होला, यताबाट चाहिँ हाम्रो मेन मन्दिरभित्र छिर्ने गेट होला जस्तै लाग्छ मलाई चाहिँ। ढिला भइसक्यो है, मान्छे आइपुगेको छैन। यहाँ चाहिँ एउटा आमा यस्तो राम्रोसँग घुमिरहनु भएको छ। हामी चाहिँ यहाँ छौँ है, कतिखेर हो तनाव भइसक्यो भने। के भगवान्, आशिष आइज यता। के भने ऊ त्यो आन्टीले किन्नु भनेको अघि उदेखि उता आन्टीले के आइज। हस् ल, नरिसाउनु ल। होइन ठिक छ, भइहाल्यो। आइज आइज। कस्तो भयो, के भएको है त्यो त। आइज ल, भ्लग गरिरहेको छु। पख्न एकछिन, लिएरै जाने हो। हामीले चाहिँ यहाँ आन्टीबाट फुल लिइसक्यौँ है। कस्तो राम्रो राम्रो फुलहरू रहेछ। अनि बहिनी चाहिँ मेरो भर्खर आइपुग्यो। कति टाइम लाग्यो तँलाई वहाँबाट? हजुर।
अहिले म आएपछि दिन्छु ल।
ए हुन्छ, ए हुन्छ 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 हुन्छ, हस् ल।
सम्झेर माग्नु ल।
अब हामी चाहिँ भित्र छिर्दैछौँ साथीहरू।
यो लिनु ल, एउटा एउटा।
कहिले उस गरे त्यो समात्न भने
हुन सक्छ त।
यहाँ छन् यिनीहरू है, यहाँ छु म। लिएर आइदियो नि त नभए एक बक्स। जा जा आशिष, जा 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 है। अब हामी चाहिँ मन्दिरमा जान्छौँ। हाम्रो मेन मन्दिर चाहिँ यहाँ छ। पहिला अब हामी भित्र आमा लाइन कति रहेछ line. Oh my god, oh my god, god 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 भन्ने रहेछ यार लाइन त। लाइन हेर्नु न यहाँबाट छ, यहाँबाट के हो यस्तो? यहाँ बन्दरहरू।
किन चाहिँ पूजाहरू सकिसक्यो अब त्यही अनि फोटोसोटो नि खिच्यौँ होइन। के समात्दिनँ।
राम्रो क्या टक्क डरा हुन्छ नि।
कि राम्रो त छ। अनि फरक फुरुक त हो नि। भ्लग गरेको छु। ओ टिका लाउन जानु, हामीले त टिका लाएर त खिचेन यार।
पूजा अगाडि।
है सरी सरी सरी। होइन टिका लाएर खिच्नु पाए भए चाहिँ हुन्थ्यो भने। यता जाउँ न त। हजुर।
यता झारमा यता ड्याममा।
ए टिका प्रसाद लिएर जानु। ए जा त लिनु। लिँदैन, हामी आफ्नै भ्लग गरेर। के भित्रै लाइन हो, के गर्नु, तर तल जानुपर्ने हो कि टिका लाउन चाहिँ। अब हामी चाहिँ यहाँ मान्छेको के भन्छ दाह संस्कार गर्ने ठाउँमा जाँदैछौँ है। अनि सो अब सबैतिर घुम्नु पऱ्यो नि त यता आएपछि, त्यही भएर। के हो, के भयो?
कल गर भनेको
पर्दैन गर्न अनि। के के रे ओए, के भने? हामीले चाहिँ होइन अब केही त्यो बिस्कुटहरू के अलिकति बाँड्यौँ। त्यस पछाडि अब हामी जुत्ता चप्पल राख्ने ठाउँमा जान्छौँ। जुत्ता चप्पल लगाएर अनि त्यस पछाडि अब एकदम गाह्रो नै भइसक्यो, बिहानैदेखि आएको है, 6 बजेदेखि। ढिला चाहिँ अब यही बहिनीले गरेको हो, त्यही भएर अब हामी घरतर्फ लाग्छौँ है। अब बेलुका केकहरू काटिन्छ होला, बेलुका भेटौँ है त ल साथीहरू। तल यस्तो गर्नु टाउको। अनि त्यस पछाडि म चाहिँ यहाँ छु यी है। सो गाइज हामी चाहिँ यहाँ छौँ। किन एक्सन देखाउनु लाग्यो फेरि तैँले? म यहाँ छोड्न सिसामा देखाउँ भनेको झन्। हाम्रो चाहिँ अब केक काट्न सुरु भइरह। हाम्रो आन्टी आउँदै हुनुहुन्छ यहाँ। यी कुकुरले गेटमा डिस्टर्ब गर्यो भनेर भाइ। किन भयो भयो, आउनु पर्दैन यहाँ बर्थडे के गर्न आएन, छिटो आउनु न। हेलो, किन आउनु पर्छ?
भएन।
हेलो मुच्छी, हाई गरिदियो, हाई हाई गर्दै हाई।
हेलो।
बाबा छ तिम्रो, बाबा छ, के भन्छ तिम्रो बाबालाई? बाबालाई के भन्ने भने?
हाई गरिदिनु, हाई गरिदिनु।
बाबालाई के भन्ने भन त?
हाई गर्नु।
बाबा I miss. तोक्दैन भने आन्टी के यहीँ चप्पल यहीँ चप्पल खाइदिने के भएको होला त? मेरो बहिनी, my God, कस्तो नराम्रो नराम्री भएको भन्न लागेको क्या मैले। खोइ त आन्टीहरू आउँदैन।
त्यो ह्याप्पी बर्थडेवाला के हो नि थियो क्या, सब।
मेरो साथी चाहिँ यहाँ जाबमा हो क्या हो
आँखा झ्याप जस्तै भएको छ तर मेरो।
है। एन्ड गर्नलाई चाहिन्छ। हाम्रो बर्थडे गर्लको लुक चाहिँ यस्तो छ, यता हेर त। हाम्रो चाहिँ अब केक काट्न सुरु हुने भइसकेको छ होइन, केक काट्ने बेला भइसकेको छ। ल खोइ खोइ त
अहिले म क्या दामी थियो यो चाहिँ, यो होइन कहाँ पुग्यो यो के कहाँ हो एउटा कस्तो हाँसेको थियो। हजुर
गर्ने।
हाँसियो के
अनि के भयो त अनि? ल ल ल आशिष आशिष माथिबाट हाल है सर, र केकमा एक थोपो नपरोस्।
यिनीहरू त आइज यहाँबाटै आइज त।
ल न आन्टी छिटो, ल केक ल न, यो बाल्दैन आशिष आइज ल, यही ह्याप्पी बर्थडे भनौँ आन्टी, यही दिनु। अँ कालीले बाल्न खोइ चक्कु।
अनि केले बाल्ने त? खै
आन्टीहरू नआउने।
ल ल ल ल ल छिटो।
ह्याप्पी बर्थडे माथि हाल माथि सानो। ह्याप्पी बर्थडे टु you. माथि उडाउनु भन्दा
राम्रै खाउने ल छिटो
मेरो फोन छिटो छिटो छ्यास छ्यास पार न। My God, vlog छ क्या यहाँ। हेर यो त आन्टीहरू। ल यहाँ चाहिँ फोटोसुट भइरहेछ हाम्रो धम्माधम है। केक काट्न बाँकी छ, केकमा यहाँ सबै हिउँ परिसक्यो। यो चाहिँ हाम्रो फ्लावर त्यहाँ ल न उयो केक काट्नु न छिटो। र त्यहाँ केक खाने कार्यक्रम भइरहेछ।
अहिले लाउला नि टिका।
टिका होइन, पहिला केक खानिदिने हो क्या, केक खानिदिनु नि बाबाआमालाई। ल यता हेर्नु मम्मी भन अहिले के भयो? अरे मैले त नेट चल्दैन यहाँको, अलि राम्रो है। ल त हेर्नु ल हेर्नु बाबाको र बहिनीको खिच्देऊ न अन्त राम्रो है। ल बाबा बस्नु न त्यहाँ, उसले फोटो खिच्न लाग्यो।
पहिला टिका लगाइदिनु न,
ए टिका लगाइदिनु लागेको।
टिका लगाइदिनु दाइ पहिला।
ल ल ल टिका सिका लगाइदिनु है। My God. एकैछिन ल एकैछिन, तिम्रो बाबा छ के, चुप्प गर न, म गर ल ल ल आशिष दिनु न, आशिष खोइ त, आशिष चाहिँ नदिने, आशीर्वाद दिनु ल, धेरै धेरै पढ्नु,
आशीर्वाद दिनु। पढिसक्यो,
पढ्न बाँकी हुँदो रहेछ है।
ज्वाइँ चाहिँ छिट्टै नलिनु, धेरै रिस नगर्नु,
ल्याउनु बिरामी
काम गर्नु राम्रोसँग, राम्रोसँग काम गर्नु पहिला।
नानीलाई ढुकेको नचलाउनु।
बिहानै ढोकिन्छ।
ए यहाँ चाहिँ अब खुट्टा सुट्टा ढोकेर टक्क के हो भइरहेको होइन। अनि हामी बिहान पशुपति जाँदा चाहिँ my God यति धेरै लाइन थियो, अनि my God भयो होइन। अनि सो अहिले चाहिँ बेलुका हामी सेलिब्रेट गरिसकेका छौँ। अहिले ठ्याक्कै बेलुकाको कति बजे, 8 बजिरहेछ। अनि 8 बजे अब थोरै क्या, कसैलाई पनि नबोलाएको नि त। अनि यहीँ म अनि हाम्रो फ्यामिली भइहाल्यो। अनि त्यही हो, त्यस पछाडि साथी भएर केक काटेको।
सदा सुहागन
को
एउटा बेगरा मान्छेलाई यो भन्दा राम्रो आशीर्वाद केही हुँदैन क्या, सदा सुहागन।
त यहाँ भाइले चाहिँ गिफ्ट ल्याइदिइसकेको रहेछ है।
ए पढ्नु भन्छ, पढ्नु त पढेर गयो सिटिजन बन्नु।
अँ
राम्रो हो।
अँ होला सायद
त्यही बनाएर ल्याएको त।
सानोतिनो। अँ भन उसो आमा मेरो भाइले गिफ्ट ल्याइदिएछ भन्न छिटो।
खोलेर अनबक्सिङ।
अहिले पर्दैन, अहिले पर्दैन। यो चाहिँ भाइको गिफ्ट। अब अहिले के हुन्छ अहिले हामी देखाउँछौँ है।
यही राख्यो भने है।
मेरो त केही छैन, मैले त केही त ल्याएन। लगाइदिनुहोस् मम्मीहरू।
केक हानिदिनु पर्ने त।
म हानिदिन्छु तपाईँलाई पहिला।
तपाईँले पनि लगाइदिनु भएन।
ल यहाँ त भिडियो गर्नु मलाई एक्सप्लेन गर ल।
ओके
ल पैसा ल्याएँ उता खगेर।
ल्याइदिइहाल्छ, ल्याइदियो नि त। सिरानी पनि पर्छ अरे, ल्याइदियो नि त।
तिमीलाई कसरी थाहा भयो सिरानी ल्याउँछ होला?
तिम्रो पर्स राख्ने त त्यहीँ
यता खानिदिन्छु। यो गम्मै खान, गम्मै
बर्थडे गर्नलाई चाहिँ
गममै खा भन्दैछ।
धेरै नलाइदिनु
लगाइदिनु परिहाल्यो।
ल सानो लगाइदिनु।
सानो मलाई खानु भने।
ल दाइलाई हान्दैन के?
त्यसलाई दिएन,
यहाँ छ।
ल तिमीहरू दिएन,
त्यसलाई
मौसमको
त्यसलाई हातमा समातेर दे, हातमा समात्न दिनु खान्छ के?
नदेखाउनु पैसा छैन छ, पैसा त
तिमीले पर्स तिमीले किन ल्याएको त अनि?
ल ल
खुट्टा
होइन, हात ढोक्नु पर्ने
हुँदैन,
ल त यसलाई
आज खुट्टै ढोक्नुपर्छ। हो त्यसरी। त्यस्तो गर्नु हुँदैन।
यहाँ
ल ल होइन,
दिन्छ दिन्छ, उसलाई दिएकै छ त।
दिनु भएको त अनि त्यस्तो छुच्चो बानी गर्नु।
त्यसलाई म हान्नु मैले फेरि ह्याप्पी बर्थडे भने।
Happy birthday to you.
छोरी
हान्ने होइन मैले।
एघारै कठिन भयो आज त। मेरो छोरी छ खै।
भयो तेरो।
है, यहाँ अनबक्सिङ हान्दैछ फोटो चाहिँ।
मेरो फ्यान हो यो चाहिँ।
तिम्रो चाहिँ यो केटीको चाहिँ तिमी फ्यान
बिस्तारै गर है।
ल
होइन?
यो चाहिँ मेरो।
ए
यसले अहिले भन्दा 2-3 वर्ष अगाडि रियालिटी सोमा गएर डान्स गराएको कि। डान्स त बवाल हान्छ है।
खै मैले देखाएको छैन, भिडियोमा मात्र हो। हेर्नु न त्यहाँ दाइ, फोटो हेर्नु न भने।
मलाई भिडियो बवाल त्यसको आफ्नै बोयफ्रेन्ड थियो र उसले
त्यो प्लास्टिक निकाल है।
त्यसले त्यतिवाला भिडियो पनि बनाएको
छिट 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 ल, अर्को त्यो प्लास्टिक निकाल,
म भोलि मतलब
त्यो प्लास्टिक निकाल।
दुर्गेश थापाहरू त्योहरू पनि गराएको।
त्यो ननिकाले नि हुन्छ नभए खोइ त।
के निकाले नि हुन्छ भने
प्लास्टिक यो यत्तिको छोड्छ नभए। फोटो बनाइदियो।
चाहिँ अब हाम्रो बहिनीको बर्थडे सकाएर मेरो आन्टीको छोराको बर्थडेमा जाँदैछौँ माथि है। दुवैजनाको एकै दिन बर्थडे हो, फेरि सरप्राइज नहुनुहोस्। ल आन्टी पक्नु न, पर्दैन क्या आन्टी, चप्पल लाउनु पर्दैन। आउनु ल आउनु। ए घरमा हामीले कतिवटा बर्थडे मनाइसक्यौँ है, तर के भयो? छिटो आउनु न। दामी बनाइसकेको रहेछ त यहाँ। अनि होइन हामी चाहिँ अब यता माथि आन्टीको छोराको पनि बर्थडे हो नि त। आज एकै दिनमा हिजो अङ्कलको बर्थडे, आज मेरो बहिनीको र अनि आन्टीको छोराको पनि हो। बोलाउ न आशिका। यस्तो दामी बनाइसकेको घरमा है, अङ्कलहरूको दामी छ तर बनाइसकेको रहेछ अस्ति। सुरत यहाँ छ नि। रोशनी आउँदै होला, बोलाएर ल्याउन छिटो जाउँ। ल किचनमा चाहिँ खाना बनाउँदै हुनुहुन्छ हाम्रो दाई दिदीहरू। हाम्रो आन्टीहरू।
मम्मी बाबा बर्थडे हुँदैछ, आन्टी यता हुनुहुन्छ। ल आन्टीहरू खोइ त, अङ्कलले अङ्कल आउनु भइसक्यो। तपाईँलाई नखिच्ने आम्मा।